लिएर आएको छु र सहयोग गर्ने हुनुहुन्छ अशोक राई, जो चाहिँ 12 आफ्नो यो पनि प्रडक्टको पनि।
दिदीलाई पनि हो।
होइन
ए लगाइदिउँ नै कहिले
होइन, उहाँहरू त बिदाई गर्नुहुनेछ।
म कसै कसैको बिहेमा जाँदिनँ प्राय, उसकोमा चाहिँ जान्छु ल।
Thank you so
नगर प्रमुखज्यू,
ए अँ त दाजु यो
यहाँ टाढाबाट हाम्रो काठमाडौँबाट हाम्रो चेली आउनु भएको छ, हाम्रो चामलिङ बहिनी मिना सिंहजी, यहाँ हाम्रो दाजु हामीलाई सहयोग गर्न उपस्थित भइसक्नु भएको छ। आज मिति 2081 साल 11 महिनाको 4 गतेको दिन हामी सदा नै सुम्दिमा पारुङ र कोका भाटुको चाहिँ सहयोग दिने कार्यक्रम सुरु भइसकेको छ र आज सुम्दिमा पारुङको सहयोग उहाँएको अवस्थाले हाम्रो दत्त दाजुको उपस्थिति छैन र यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धेरै कुराहरू हामीले भनिरहँदा गरिरहँदाखेरि केही कुराहरू छुट्छन्, ती कुराहरूमा फेरि फेरि भन्ने जमर्को राख्दै यहाँहरूप्रति म आज पनि नगर प्रमुखको गाडी लागिसकेको छ, उहाँको काहीँ अन्त्य ठाउँ प्रोग्राम हुनसक्छ, त्यस कारणले गर्दा हामी सरासर धेरै नबोलिकन काम धेरै गर्ने भन्ने हाम्रो मूल नाराका साथमा चाहिँ म सरासर कम्ती बोल्न लागिरहेको छु। र हामीलाई सहयोग गर्ने धरान सोह्रबाट टेकराज लिम्बू हाम्रो आदरणीय दाजु, उहाँले चाहिँ उहाँ हालमा युकेमा हुनुहुन्छ। उहाँ युकेमा भए पनि हाम्रो धरानको विभिन्न विकासका कामहरूमा उहाँहरूले हरेक हाम्रो चाहिँ योजनामा एउटा इँटा थप्ने सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट, हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो रसिद हाम्रो दाजु टेकराज दाजुलाई दिन चाहन्छु। दाजु हजुर, पैसा पनि मागिहालेको दाजु। हजुर हस् दाजु, हस् यहाँहरूप्रति। त्यसै गरी काठमाडौँबाट आउनुभएको छ लच्छु कोयु राई र पार्वती राईज्यूले हामीलाई हाल उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। यसको सम्पूर्ण विवरण चाहिँ हाम्रो बहिनी हामीलाई जहिले पनि हाम्रो चाहिँ हरेक विकासका कुराहरूमा जहिले पनि हामीलाई साथ सपोर्ट गरेर सहयोग धेरै ल्याउनुमा उहाँहरूको ठुलो हात छ। मिना सिंह बहिनी उहाँले आज फेरि हामीलाई पाइप 33,173को पाइप 73 खोइ रुपियाँ बराबरको पाइप हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो मिना सिंह बहिनीलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हाम्रो टिमबाट उहाँले हामीलाई धेरै सहयोग गरिरहनुहुन्छ। सदा हामीलाई सहयोग ल्याउनेमा ठुलो हात उहाँको पनि छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले यो रसिद हाम्रो मिना सिंहजीलाई चाहिँ र उहाँको बारेमा केही विवरण उहाँले नै पढ्नुहुन्छ र यो पढिदिनु हुनको म हार्दिक अनुरोध गर्दछु।
ल यो ल हस् दाजु। यहाँ सेवारो नमस्कार, गुड मर्निङ। दाजुले सबै कुरा भनिसक्नु भएको छ, तर दाजुले भन्नु भए पनि मैले भन्नुपर्ने पनि हुन्छ होइन। हामीलाई चाहिँ अहिले कोका खानेपानी दोस्रो आयोजनामा एकदमै धेरै पाइपहरूको आवश्यकता परिरहेको छ। यो अभियान कसको हो भनेर सबैलाई जानकारी छँदैछ। मेयर हर्क साम्पाङको खानेपानी अभियान हो। उहाँको धरानलाई पानी खुवाउने अभियान पहिलो आयोजना कोका पहिलो चाहिँ सफल भइसकेको छ र दोस्रो आयोजना धमाधम भइरहेको छ। अनि एकदमै धेरै पाइप चाहिएकोले गर्दा हामी सबैजना यो क्याम्पेनमा पनि जुटिरहेका छौँ। जसरी महावीर पुन दाईलाई पुस्तक बेच्ने अभियानमा उहाँको आविष्कार केन्द्रलाई सहयोग पुगोस् भनेर चाहिँ हामीले त्यता पनि क्याम्पेन चलाइरहेका छौँ र कोका खानेपानीको लागि पनि चलाइरहेका छौँ। अनि मेयर साहबले भनिराख्नु भएको छ यो पानीको लागि चाहिँ पाइप अझै आवश्यकता छ, एउटा चाहिँ म्युजिकल कन्सर्ट फेरि गर्नु पर्यो भनिराख्नु भएको छ। अनि अहिले चाहिँ एकदम धरान एक्सपोहरू, बिजनेस एक्सपोहरू चलिरहेको छ धरानमा। त्यो भएकोले गर्दाखेरि चैतमा चाहिँ हामीले त्यो कोका खानेपानीको कन्सर्ट पनि गर्नुपर्ने हल्ला, हामी बाटोको छेउमा छौँ, हल्ला एकदमै धेरै छ, त्यसको लागि माफी चाहन्छौँ। अनि कोका कन्सर्ट पनि चैत्रतिर आयोजना गर्छौँ होला, त्यो पनि यहाँ अहिले यसो वार्मअप गराउँदै गर्नु पर्यो, सहयोगीदाताहरूलाई थाहा हुँदै गरोस् भनेर, किनभने पानी जस्तो दैनिक उपभोग गर्नुपर्ने चिज सबैले अवश्य सहयोग गर्नुहुन्छ होइन भन्ने लागेको छ। र अहिले चाहिँ यही खानेपानी पाइपको लागि अघि दिनेश दाईले भनिसक्नु भएको छ, उहाँहरू चाहिँ हुनुहुन्छ लच्छु कोही राई र पार्वती गुरुङ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, काठमाडौँको हो उहाँहरू चाहिँ, तर अहिले हाल हङकङमा हुनुहुन्छ।
चाहिँ उहाँहरू दुईजनालाई चाहिँ यो अभियानसम्म जोड्ने विकल राई, जसको चाहिँ यहाँनिर रायराचोकमा चाहिँ होटल पनि छ होइन, व्हाइट डोग भन्ने मध्यस्थकर्ता हुनुहुन्थ्यो भाइ चाहिँ यहाँ आउन सकिनँ, दिदीले पुर्याइदिनु भनेर भन्नुभयो। अब हामी खानेपानी अभियानमा अनि सुम्निमा पारुहाङ यी विविध सबै कुराहरूमा चाहिँ हामी नै छौँ अभियानमा, त्यही भएर हामीलाई नै दिनुहुन्छ। उहाँहरूले चाहिँ लच्छुकोही राई र पार्वती गुरुङले चाहिँ 5वटा पाइप बराबरको 33,173 रुपियाँको चाहिँ पाइपको यो रसिद बनाएर दिनेश दाईलाई अझै सजिलो बनाइदिनु भएको छ। दाजुले रसिद दिइसक्नु भएको छ, म यो उहाँलाई हस्तान्तरण गर्छु।
हस्, धन्यवाद।
अनि उहाँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दै अन्य कोही कोका खानेपानीको लागि पाइप दिन चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बरबाट पनि आइराख्नु भएको छ, 9841433135 होइन। त्यसमा तपाईँहरूले सम्पर्क गरेर एउटै मात्रै पाइप भए पनि लिएर चाहिँ हाम्रो अभियानलाई सहयोग गर्नुहोला भन्दै अब बाँकी चाहिँ दिनेश दाइले अनि बहिनीले सबै आफै भन्छन्। ल ल हस् ए
त्यो यता ल्याउनु पनि माग फेरि तपाईँ
त्यसै गरी हामीलाई हाम्रो चाहिँ नि उमा चामलिङ बहिनी यहाँ हुनुहुन्छ, उहाँले काठमाडौँमा बस्नुहुन्छ, म कर्मथलो त्यता काठमाडौँको भनेर उहाँले पनि हामीलाई चाहिँ नि कोका भागटुको लागि पाइप अभाव भएको रहेछ भनेर उहाँ मार्फत उहाँले हामीसम्म ल्याउने काम गर्नुभयो। उहाँ हुनुहुन्छ खोटाङबाट बाह्र गाउँपालिका वडा नम्बर 6, उहाँले अशोक राईजी हुनुहुन्छ। उहाँले उमा चामलिङ मार्फत हामीलाई 80,000 चाहिँ सहयोग गर्नुभएको छ। उमा चामलिङ बहिनीलाई नगर प्रमुखज्यूकोबाट हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँ हाम्रो उमा चामलिङ बहिनी चाहिँ एउटा यस्तो चाहिँ एउटा प्रोडक्टमा लाग्नु भएको छ, युवा उद्यमी पनि भन्छ।
युवा उद्यमी
अब त्यो धेरै कुराहरू आफै बहिनीले भन्नुहुन्छ र उहाँलाई पनि यो एउटा किनेर हामी सबले सहयोग गर्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति हार्दिक अनुरोध पनि छ। र म पनि किन्छु, हाम्रो सिंहक बहिनीले किन्ने अघि भनिसकेँ, यहाँ हाम्रो टेक दाजुले पनि किन्ने, हामीले सबैले किन्ने भइसक्यो र हाम्रो भाइले निश्चल बालिखे भाइले पनि किन्नुहुन्छ।
म त रेडी हो। युवा यता निश्चलले पनि किन्नुहुन्छ।
त्यस कारणले सबैले किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
मलाई चाहिँ सक्ने हो हेर्दैछु।
यस्ता युवाहरूले आफ्नो जोस जागर आफ्नै देशमा आफ्नै भूमिमा गरेको देख्दाखेरि हामीले उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ। र बाँकी कुरा मैले यो बहिनीलाई, हाम्रो उमा चामलिङलाई मैले यो दिन चाहेँ। र अब बाँकी विवरण सम्पूर्ण प्रोडक्टको बारेमा कसरी के भन्ने कुरो तपाईँहरूको चाहिँ एउटा खुल्दुली होला, त्यो चाहिँ हाम्रो उमा चामलिङ बहिनीबाट नै स्पष्ट गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आफै भन्छ
र यो मैले बहिनीलाई दिएँ, उमा चामलिङ बहिनीलाई दिएँ, लु 80,000 रुपियाँ।
पैसा पनि
अब
केही भन, हामी आफै भन्छ
मागिहाल्छु।
पैसा पनि मागिहालेँ।
ए भनेर दिने होला हौ दाजु, एकछिन
हजुर हजुर होइन होइन त्यसले हुन्छ लु
होइन होइन, ठिकै छ, पहिला दिन्छु।
त्यो भन कि केही
भनेर। र एउटा कुरो म पढिहाल्छु। हिजो एउटा सानो एउटा प्रति छुटेछ, धेरैजना मान्छेहरूले हिजो गाज्याङ गाज्याङ थियो, त्यस कारणले गर्दा छुटेछ। यो म वाचन गर्न लागिरहेको छु।
अनि वाचन पैसा त वाचन गरेको हो।
र पैसा वाचन भइसक्यो, सबै कुरो भइसक्यो, तर उहाँको सानो सन्देश, यो सन्देशले चाहिँ कति मान्छेले इन्करेज गरेको छ भन्ने कुराहरू चाहिँ यो शब्दमा रहेछ।
हुन्छ।
त्यस कारणले मैले फेरि यो भन्न लागिरहेको छु। जगतबहादुर मेनाङ्बो परिवारबाट रु कोका खानेपानी योजनाको सहयोग पुगोस् भन्ने सोचेर उहाँले 11,111 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कोका खानेपानी तमाम निर्माणमा जुटेका सबैलाई मुरी मुरी धन्यवाद। नसकिन्जेल एकजुट भई जुटेर पुरा काम गर्नको लागि मेयर साहबलाई साथ दिनु भनेर उहाँले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी सम्पूर्ण सबैले साथ दिइरहनु भएको छ। र उहाँको सन्देश चाहिँ के भने हामी यो प्रोजेक्ट नसकेसम्म सबै जुटौँ, लागौँ, धरानको चाहिँ कोका भागटुलाई सफल बनाऊँ भन्ने उहाँको मनसाय बुझेको कारणले गर्दा मैले उहाँले लेखेको कुराहरू मैले यहाँहरूप्रति राखिसकेको छु। त्यस कारणले गर्दाखेरि अब मेरो कुरा आज यति नै। अब बाँकी हाम्रो उमा चामलिङ बहिनीले केही कुरा पछि राखिदिनुहुन्छ उहाँको प्रोडक्टको बारेमा भन्ने मलाई लाग्छ। र अब बाँकी समय उमा चामलिङ बहिनीको।
हेलो, नमस्ते, सेवा सेवारो सम्पूर्णमा। धेरै कुराहरू उहाँहरूले भनिसक्नु भइसकिसकेको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र सुरुमा चाहिँ अब जुन यो सहयोग मैले लिएर आएको छु, यो सहयोग गर्ने हुनुहुन्छ अशोक राई, जो चाहिँ बाह्र पोखरीबाट हुनुहुन्छ। उहाँ दाजुलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले आज योभन्दा अगाडि सुम्निमा पारुहाङमा पनि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट 4 लाख रुपियाँ आफ्नो बाजे बोजू के अरे बाजे बोजू आमा आपाको सम्झनामा उहाँले दिनुभएको थियो होइन। र सँगै फेरि आज पनि उहाँले कोका भाग 2 को लागि चाहिँ अब धरानको जनताहरूले उहाँले चाहिँ मलाई पर्सनली भन्नुभएको थियो, धरानको जनताहरू जति पनि हुनुहुन्छ उहाँहरूले मैले गरेको जुन सपोर्ट होइन ले चाहिँ अब पाइप आउँछ, त्यो पाइपले चाहिँ पाइपमा चाहिँ पानी आएर उहाँहरूले पानी खानु नै ठुलो कुरा हो टाइपको कुरा गर्नुभएको थियो। एकदमै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु होइन। र यसरी नै सपोर्ट गर्दै अझै पनि सपोर्ट गर्छु भनेर भन्नुभएको छ। र हाल चाहिँ उहाँ युएसबाट हुनुहुन्छ र दाजुलाई धेरै धेरै धन्यवाद अशोक राई दाजुलाई। यसरी साथ सपोर्ट सहयोग भनेको जो कोही मान्छेले गर्दैन के, सहयोग गर्नको लागि यति ठुलो मन चाहिन्छ कि होइन। अब त्यो तपाईँहरूलाई पनि थाहै होला, त्यो म भन्न चाहदिनँ। त्यो भएको कारणले गर्दाखेरि एकदमै धेरै धन्यवाद उहाँलाई। र यो पैसा 80,000 छ यहाँनिर चाहिँ, यो चाहिँ कोकाको लागि है त। अशोक राई बाह्र पोखरी हाल चाहिँ युएसमा हुनुहुन्छ। उहाँ दाजुको पैसा चाहिँ मैले यता हस्तान्तरण गर्दैछु होइन। र अरू चाहिँ मैले यो मेरो
आफ्नो कहाँ छ कसो छ होइन।
यो चाहिँ मैले सानो व्यवसाय खोलेको छु। अनि यो चाहिँ हाम्रो ललितपुरको गोदावरी नयाँ बाटोमा रहेको छ। मैले त्यहाँनिर सानो खोलेको छु र त्यहाँनिर चाहिँ अलिकति लोकेसन टाढा भएको कारणले गर्दाखेरि मैले चाहिँ चाँडै सातो बाटो चापा गाउँमा, चापा गाउँ मुक्तिनाथ विकास ब्याङ्कसँगै रहेको एउटा सटरमा चाहिँ मैले यसको त्यहाँनिर सार्दैछु भनौँ न। यो मेरो अचार पसल चाहिँ उमा चामलिङ अर्ग्यानिक अचार पसल चाहिँ। र जति पनि हुनुहुन्छ अब सोच्नुभयो होला मौकाको फाइदा उठायो होइन, धरानमा गएर के भन्छ अरे सहयोग गर्दै आफ्नो यो पनि प्रडक्टको पनि प्रचार प्रसार गर्यो। अफकोर्स त्यो त गर्नु परिहाल्यो नि होइन, आफ्नो लागि पनि त सोच्नु पर्यो नि।
यस, एक्ज्याक्टली
मैले पनि नेपालमा बसेर केही गर्छु भनेर अगाडि बढिराखेको छु भने त डेफिनेटली यो त मैले गर्नै पर्ने हुन्छ।
दाजु तपाईँलाई पनि
र मैले मात्र नभएर जो कोहीले पनि गर्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले लिन चाहनुहुन्छ होइन, अनि उमा चामलिङ राईले हामी आफैले बनाउने हो। म, मेरो बहिनी भाइ, आमा बाबा सबैजना खटिरहेको छौँ, सब परिवार भनौँ न।
आमा होइन,
हामी आफैले अर्ग्यानिक कुराहरू अब जस्तै अदुवा, लसुन होइन, टिमुरको छोपहरू अनि अकबरे खोर्सानीहरू लगाएर चाहिँ हामीले यो पोर्क, चिकन, बफ, तामाको, मुलाको, लप्सीको, अकबरे खोर्सानी, गाउँको सुकुटी होइन, अनि त्यसै गरेर घिउ, मह, यो सबै कुराहरू चाहिँ मैले के भन्छ अरे सपमा राखिरहेको छु। तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने चाहिँ धरानको लागि ग्रिन टीमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ र काठमाडौँमा तपाईँले यदि हामीलाई सम्पर्क गर्नुहुन्छ भने हामीले सबै ठाउँ देश विदेश नेपाल होइन सबै ठाउँै हामीले डेलिभरी गरिदिन्छौँ एकदमै सुपथ मूल्यमा। तपाईँहरू सबैजनाले किनेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब धेरै बोलिसक्यो होला, सरी ल भन्नु
सरी
मेरो चाहिँ आमा पनि आउनु भएको थियो, मेयर साहबको एकदमै ठुलो फ्यान होइन। आमाले चाहिँ मेयर साहबलाई नै भेट्ने भनेर आउनु भएको थियो, तर मेरो आमा चाहिँ बिरामी हुनुभयो हिजो बेलुकादेखि। त्यो भएको कारणले गर्दाखेरि आमा चाहिँ रेस्ट गरिराख्नु भएको छ।
रेस्ट गर।
अनि अब बिरामी मान्छेलाई डुलाएर पनि त भएन नि होइन। अनि त्यो भएको कारणले म मात्रै आएको हो। र यो सबैजनाले सुँगुरको मासुको अचार लिएर सपोर्ट गरिदिनु होला है त गाइस सबैजनाले।
के केमा पाउँछ त, के केमा पाउँछ त
ओ समीर तामाङको लागि एउटा ल
हजुर
अचारहरू चाहिँ के केमा पाउँछ त्यो पनि भनिदिनु नि त।
कुन कुन फ्लेभर?
अचार यो अब पिरो
होइन होइन, के केमा के केमा चाहिँ पाउँछ
भेराइटिज।
पोर्क ए
भेराइटीहरू?
पोर्क, चिकन, बफ, तामाको, मुलाको, लप्सीको, अकबरे खोर्सानी, टिमुरको चोप सबै छ क्या हामीसँग चाहिँ।
अघि नै भने ल धन्यवाद।
र
ल।
अनि सक्यो।
धन्यवाद हाम्रो बहिनीलाई, तपाईँहरूलाई दर्शाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीसँग समय कम्ती रहेको जानकारी हामीसँग भइसकेको छ।
म अलिकति
त्यस कारणले गर्दा केही कुरा भन्नुहुन्छ?
म होइन, म 59 सेकेन्ड मात्रै, म धेर समय लिइनँ।
लु त्यो यहाँ म सिंह बहिनीले केही भन्नु।
अब बहिनी होइन पर्दैन यो कि म ठुलै।
होइन होइन, यसो गरिदिनु न।
अब यो बहिनीको व्यावसायिक सफलताको शुभकामना हामीले अस्तिदेखि भनिरहेका छौँ। बहिनीले सबै भनेपछि मैले भन्नु पर्दैन। मैले चाहिँ अर्को कुरा भन्न लागेको चाहिँ वैज्ञानिक डाक्टर महावीर पुनको पुस्तक बिक्री क्याम्पेन पनि चलिरहेको छ अहिले। बिहान पनि त्यहाँ घन्टाघरमा आजदेखि चाहिँ सुरु गरेका छौँ हामीले र भरे 4 बजीदेखि पनि हुन्छ र त्योभन्दा अगाडि चाहिँ 2 बजेदेखि 4 बजेसम्म चाहिँ किराँत याक्थुङ चुम्लुङ जिल्ला कमिटीले चाहिँ डाक्टर महावीर पुनलाई सम्मान तथा पुस्तक बिक्री खरिद जे भने पनि त्यो कार्यक्रमको आयोजना गरेको छ किराँत याक्थुङ चुम्लुङ धरानले।
अलिकति नलगाउनु, अलि आफै
त्यसमा चाहिँ चुम्लुङसँग आबद्ध र त्यहाँ वरिपरि रहनुभएका टिएलओहरू सबैजनाले पुस्तक किन्नको लागि र सहयोग गर्नको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङ भवनमा 2 बजेदेखि 4 बजीसम्म आइदिनु होला भनेर अनुरोध पनि गरेँ।
लु, बाँकी रहेको समय चाहिँ अब मेयरज्यूले त्यो धन्यवादहरू दिनु गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
होइन, उहाँले केही भन्नुहुन्छ
र बाँकी रहेको कता गएको?
होइन, उहाँ सरले पनि भन्नुहुन्छ।
होइन?
होइन होइन होइन, त्यहाँदेखि अब तिमीले भनिसक्यो। हजुर दाजु केही छ? मेयर साहब लु हजुरको
धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ। ल सरलाई
पानीको हो त, यो चाहिँ लच्छुकोही राई र पार्वती गुरुङको लागि है।
बोल्नु आउँदैन, बोल्नै आउँदैन हौ मलाई त, के भएको भएको आउँछ र? ल खोइ, अनि को को हुनुहुन्छ, कता हो? खोइ त्यो भाइहरूलाई बोलाउनु, अहिले यसो ऊ भनेर अनि गएर गइहाल्छ।
त्यो सकिहालौँ न, यहीँ भनेको त मैले।
धन्यवाद दिदीलाई पनि हो।
होइन
ए लगाइदिउँ नै कहिले हो।
होइन, उहाँहरू त बिदाई गर्नुहुनेछ।
ए
ल सबैजनालाई नमस्कार है।
यता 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 म यता म यता।
र आज चाहिँ हामी अत्यन्तै अब एक प्रकारले भनौँ न हाम्रो श्रम अभियान
नाच्दैछु।
तपाईँ हामी सबैजनालाई थाहै छ, हामी दिने संस्कारको विकास गरिरहेका छौँ। हामीसँग फेरि भएर होइन, जे छ त्यही दिने हो। समय हुनेले समय दिने हो, पैसा हुनेले पैसा दिने हो, बुद्धि हुनेले बुद्धि दिने हो, बोलेर समर्थन गर्न सक्ने मन हुनेले समर्थन गरेर भए पनि सहयोग गर्ने संस्कारको विकास भइरहेको छ अहिले धरानको सुन्दर नगर धरानबाट।
ए ल गएर आउन,
र यसै क्रममा चाहिँ विगत लगभग 2 महिना 3 कति हुन 3 महिनादेखि चाहिँ निरन्तर आफूसँग भएका समयलाई, आफूसँग भएका मनलाई, सबै कुराहरू तन मन धन लाएर हाम्रो क्षितिज र हाम्रो चाहिँ नि क्षितिज सर, हाम्रो जीवन सर र क्षितिज सरले चाहिँ यसरी धरानमा निरन्तर श्रमदान गर्नुभयो।
गएर आऊ। 3 महिना।
श्रमदान गरेर मात्रै होइन, उहाँले विभिन्न हाम्रो चाहिँ तपाईँको चाहिँ नि सचेतना अभियानमा पनि उहाँहरू सरिक हुनुभयो, दिनरात नभनिकन खट्नुभयो। र आज यो अभियानले हामीलाई यति धेरै उत्साह मिलेको छ, यति धेरै हामीलाई प्रोत्साहन मिलेको छ। आज धरानमा हुनेहरूले कतिले गरेन होला, तर धरानबाट बाहिर आएर यसरी तपाईँको चाहिँ नि होटलमा बसेर होइन यसरी उहाँहरूले सहयोग गर्नुभयो। अब हामीसँग उहाँहरूलाई दिने चिज त हामीसँग केही पनि छैन हेर्नुहोस्, किनभने हामीसँग उहाँहरूको सहयोग, उहाँले गर्नुभएको योगदानलाई हामीले धरानेले दिने चिज हामीसँग केही पनि छैन। तर पनि हामी जे भने आज उहाँहरू बिदाई हुँदै हुन्छ, अर्थात् अब आफ्नो वासस्थान आफ्नो घरतिर जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यति कामना गरौँ, आज उहाँहरूले जुन चिज सिक्नुभयो, आज हाम्रो चाहिँ नि श्रमका पिता मेयर हर्क साम्पाङज्यू जो धरानबाट चाहिँ एउटा एक प्रकारको रेभुलेसन क्रान्ति नै गरिरहेका तपाईँहरू सबैजनालाई सर्वविदितै छ। र एउटा सुखद कुरा पनि भन्नुपर्छ, तपाईँहरू हाम्रो माझमा प्रविधिका पिता डाक्टर महावीर पुनज्यू पनि यसै अहिले नगरमा अहिले हिँडिराख्नु भएको छ। एउटा चाहिँ नि मेची महाकालीको तपाईँको चाहिँ नि सचेतना अभियानमा हुनुहुन्छ। पुस्तक त एउटा माध्यम मात्रै हो, आम युवाहरूको चेतना खुल्छ कि खुल्दैन भन्ने एउटा उहाँले ठुलो चिन्ताको विषयलाई लिएर उहाँ अहिले लागिरहनु भएको छ। अनि उपहार स्वरूप यो स्वतन्त्र नागरिक समाजको टी सर्ट दिएर चाहिँ उहाँलाई यो
दाजु दाजु उतापट्टि एउटा दाजु उताबाट।
अलि
मायाको चिनो दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
लु हाम्रो जीवनजीलाई धेरै धेरै धन्यवाद,
यस यस,
अनि र हाम्रो
धेरै धन्यवाद यहाँहरूलाई।
चाहिँ सल्लाहकार संरक्षक हाम्रो तपाईँको चाहिँ कमला दिदीलाई पनि यो एउटा हाम्रो उहाँलाई र एउटा म मेरो हातबाट एउटा उहाँलाई तपाईँले दिनुहोस्। धरानबाट चाहिँ तपाईँलाई सानो मायाको चिनो, तपाईँलाई सधैँभरि यसरी नै रहन्छ।
यता यता अलिकति प्लुक्क।
हजुरले यता दिनुहोस्, होइन उहाँले ल ल त्यो भन्नु यो कामना गर्न चाहन्छु, हुनका लागि मेरो अनुरोध छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो पुस्तक चाहिँ अब हाम्रो मेयर साहबको हातबाट उहाँहरूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अनि
काम गर्ने मान्छेले सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथमा हाम्रो जीवन भाइ र हाम्रो भाइ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो मेयरज्यूको नगर प्रमुखको तर्फबाट, हाम्रो चाहिँ स्वतन्त्र नागरिक सङ्घ अध्यक्ष समीर तामाङको तर्फबाट र सम्पूर्ण हामी स्वतन्त्र नागरिक समाज र धरानको हाम्रो यो टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
थाहा पनि थिएन। अब अलिक यत्रो दिन सघाएर अलिक नराम्रो चाहिँ लागेर अनि आज फेरि हामी जिरो टाइम भयो, हिजो प्रिपेयर हुन पनि पाइएन। नभए हाम्रो माथि स्वतन्त्र महिला समूह दिदी बहिनीहरू सँग पनि म कुरा राख्न चाहेको थिएँ, तर त्यो पनि सम्भव भएन। उहाँहरू गलेर चाहिँ सुत्नु भएको रहेछ। मलाई चाहिँ अलिकति बिदा चाहिँ नगरी हुँदैन, घरमा त अब बिजी भइहाल्छ। अनि हतार हतार यहाँनिर समाला बहिनी अनि यहाँनिर समी भाइहरूसँग सानो एउटा उ गरेर लु है भनेर अनि स्वतन्त्र यहाँनिर हामीलाई उहाँहरूले यति मजाले सघाउनु भयो। त्यो त जसले कोहीले सायद सक्दैन होला होइन, त्यो ठाउँबाट आएर अब परदेशी भाइहरूले यति धेरै सघायो। अब म चाहिँ अब त हुन सकिनँ होला कति कुरामा, तर मैले न्युजहरू चाहिँ हाम्रो हेरिरहेको छु र उहाँहरूलाई देखिरहेको छु। त्यही कारणले होइन यसरी नै सघाउँदै जानु। पछिहरू तपाईँहरूले पनि त्यो ठाउँमा हाम्रो स्वतन्त्र एउटा हामी पनि आउनेछौँ तपाईँहरूलाई होइन। अब आफ्नो आफ्नो जे तरिकाले सहयोग गर्ने तरिकाले सहयोग गर्न चाहन्छु म।
उता ज्ञानोदयहरू सम्झाउनु भएको छ। एक दिनै उहाँ रेस्ट छैन। उहाँले चाहिँ धरानको लागि इलाम झापा
के अरे जुकपाखरीमा पाइप तान्न जाँदाखेरि मङ्गलबारको दिन थियो, पहिलो दिन भेट भएको। साँझ समयमा चुलामा बसिरहेको आगो तापिरहेको बेला चाहिँ भाइहरू आउनुभयो होइन। अनि त्यहाँबाट चिनजान भयो। अनि कहाँ हो तपाईँहरूको धरान भन्दाखेरि चाहिँ हामी इलाम र झापाबाट भनेर भन्नुभयो। त्यहाँबाट सुरुवात भएको त्यो यात्रा। श्रमदानमा नआउनेहरूको लागि चाहिँ यो ठुलो चुनौती हो होइन, जो चाहिँ यत्रो श्रमदान चलिरहेको छ 2.5 वर्ष। हिजो डाक्टर महावीर पुनले श्रमदानको कतिौँ हप्ता हो यो भनेर सोधिराख्नु भएको थियो हामीलाई होइन। अब यो 2.5 वर्ष भइसक्यो भनेर भन्यौँ। त्यो समयसम्म होइन म तँलाई माया गर्छु जसले पनि भन्न सक्छ, तर काम गरेर साथ दिने मान्छे चाहिँ ठुलो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ मलाई साह्रै मनमा गएको छ। त्यसैले भाइहरूले माया मात्रै गर्नु भएन, काममा साथ पनि दिनुभएको छ।
है, बुझिहाल्नु। भन्ने कुरा धेरै छैन, भन्नुमा के छ बुझ्नुमा छ। त्यो चिज सहयोग ल्याउनु भएको छ, सरलाई धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिलो हो है। दुःख गरिरहेछौँ, दुःख गरिरहेछौँ, सबैले दुःख गरौँ छ। भगवान् बुद्धले भन्नुभएको छ जीवनमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण मान्छे आफै हो भन्छ। तर त्यो अब लेभलमा हामी पुग्न सकिँदैन, कसरी हो कसरी होइन। जीवनमा दुःख छ भन्ने पनि थाहा छैन, दुःखको कारण फेरि मान्छे नै हो अरे भन्छ। मैले पत्ता लगाउनु खोज्दैछु, अलिअलि बुझ्दैछु। हामी आफ्नै कारणले दुःख पाएको होइन, रुख काटेर फाल्छ होइन, अनि पानीको दुःख नभएर के को दुःख हुन्छ भन्ने। त्यसले गर्दाखेरि सबैलाई मेरो भनाइ त्यही छ। अब के भन्नु र, जीवनमा दुःख छ, दुःखको कारण छ, कारण चाहिँ मान्छे आफै स्वयं हो। हामी आफै आफ्नै कारणले दुःख पाइरहेको छौँ। भोट हाल्नु जानिँदैन, फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले हो होइन, बुझिँदैन है। अर्की बुद्धि सुन्नु मन लाग्दैन, भयो त्यो मलाई मन पर्दैन, त्यो के हो त्यो हे एलर्जी हुन्छ है। ए भइहाल्छ, त्यहाँ पक्रेर बस न, त्यहाँ पक्रेर बस न, त्यहाँ भयो
होइन यसरी चाहिँ गर्नु
हो त्यही
भइहाल्छ क्या, म साह्रो बोलिहाल्छु नि। त्यसले गर्दाखेरि त्यस्तो छ र रमाइलो खालको कुरा छ, हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। अब हामीले पहिला चाहिँ पानी लिएर खानुपर्छ भन्ने हो। प्रत्येक साल हामीले पानीको मुहान थप्नुपर्छ, अर्को साल पनि हामी थप्छौँ, अर्को साल चाहिँ तर कहाँबाट थप्छौँ अब खोला छैन, केही न केहीबाट थप्नै पर्छ त्यो चिज हो। प्रत्येक साल पानीको मुहान थप्नुपर्छ। अब सुक्खा याम आयो, पानीको सर्टेज हुन्छ। पानीको सर्टेज हुनुको दुई चारवटा कारण छ। एउटा चाहिँ बिजुली गइरहन्छ, बिजुली गएपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउने कुरो भएन। अर्को कुरो पानीको लेभल पनि घट्छ है। अर्को कुरो मोटर जल्छ, फ्याट कि फ्याट होइन, फ्याट फ्याट जल्छ, अनि त्यसलाई बनाउनु लग्यो, फेरि लिएर स्टक गरेर राख्ने, दाउरा जस्तो राख्ने पनि कुरो भएन। एक वर्ष मात्रै वारेन्टी हुन्छ होइन, नत्र म त दाउराको हार जस्तो पम्प लिएर राखौँ भने 5-6 करोड। अब तर एक वर्षै मात्रै हुन्छ, किनेको एक वर्षसम्म मात्रै वारेन्टी हुन्छ, त्यस पछाडि उता पिरियड कटेपछि गर्दैन मर्मत। त्यसले गर्दाखेरि अब चाङ पम्पको चाङ बनाएर राख्नु पनि सकिँदैन, कुरा त्यो छ।
अब हामीले चाहिँ नि अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यसको लागि सबैले सहयोग गर्नु होला, म त त्यही भन्छु है। श्रम गर्नु होला, श्रमदानमा सहयोग गर्नुहोस् है। पानीको चाहिँ नि जो गर्नुपर्छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग गर्नुहोस् है। के भन्ने अब, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। फेरि बुझेर मात्रै पनि हुँदैन। हामी पढ्छौँ, खन्ता बुझ्छौँ, आम्मै सबै संसार व्याख्या विश्लेषण गर्छौँ, फेरि सिन्का भाँचिँदै कुरा चाहिँ त्यहाँ हिही गर्दै हाम्रो उमा बहिनी त्यहाँ देखा पर्नुभयो। उमाले जे राम्रो काम गर्दैछ अहिले, अचारहरू होइन हो, त्यसो के के गरिराख्नुपर्छ।
धन्यवाद।
उमाको अचार सबैले किनेर खानु है नेपालैभरि है, नेपालैभरि अचार किनेर खानु त धेरै नखानु, फेरि ठिक्क मात्रै खानु होइन, पेट पोल्छ। बाकुलो जाँड खाने भने किराँती राइनीसँग बिहे गर्नु है भन्छ होइन, राम्रो छ क्या। उमाको बिहे खानु, बिहे पनि खानुपर्ने छ अलिक छिटै। म कसै कसैको बिहेमा जाँदिनँ प्रायः, उसकोमा चाहिँ जान्छु ल।
Thank you so much.
Record गरिराख्नु ल।
हुन्छ।
होइन, एउटा कस्तो भने उमाको बारेमा मैले अलिकति किन तारिफ गर्नुपर्छ यहाँ भने, सधैँ हाँसिराख्ने मान्छे, हँसाइराख्ने मान्छे, हामीलाई थुप्रो सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँ काठमाडौँ बस्नुहुन्छ, खोटाङ होइन घर, खोटाङको घर के अरे उहाँको ऊ हो गाउँ चाहिँ खोटाङ, काठमाडौँ बस्नुहुन्छ, तर धरानको विकासका लागि थुप्रै आएर उहाँले सहयोग गर्नुभएको छ।
हजुर,
सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर पहिला कोकाको पानीकोदेखि लिएर हरेक कुरा पानीको त्यो एभ्री प्रोजेक्टमा सहयोग गरिराख्नु भएको छ र सामाजिक अभियानमा सक्रिय एउटा पोजिटिभ तपाईँको चाहिँ सोच विचार राखेको युवती होइन, हेर्दा राम्री न राम्री देखाइदिनु त,
राम्री छुइनँ म।
मन राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। मान्छे चाहिँ हेर्दाखेरि राम्री न राम्री, मन चाहिँ घिनलाग्दो छ भने that is not beautiful होइन। ब्युटिफुल भनेको को हो भन्दाखेरि जसले राम्रो सोच छ नि होइन, राम्रो बोल्छ र राम्रो खालको सोच विचार राख्ने, राम्रो बोली बोल्ने र राम्रो काम गर्ने मान्छे ब्युटिफुल हो क्या। सो है ब्युटिफुल हुनुहुन्छ त्यो अर्थमा। र धेरै धेरै होइन, फेसियली पनि राम्रै नै हुनुहुन्छ हौ, छैन र?
खतरा।
खुसी लागेको छ। र उद्यमी एउटा नयाँ त्यो पनि थाहा हुँदैन कि जस्तो पनि लाग्छ मलाई त। उता गएर बेसरी दुःख पाउनुपर्छ होइन, मैले त्यस्तो दुःख चाहिँ पाइनँ, तर बेसरी दुःख खोजी हिँड्ने मान्छे हो, खोइ किन नपाएको है। पहिला इराक जाँदै गर्दा 15 दिन दुबई एयरपोर्टमा बसेको चाहिँ याद आउँछ के, दलेले लगेर त्यहाँ थन्काइदिएको थियो। अब खानासाना पनि नखाइकन बस्नुपर्ने स्थिति त्यहाँ थियो। तर त्यस्तो हुँदैन होला, अब चाहिँ नहोस् भन्न चाहन्छु। विभिन्न खालको भोगिएको छ, तपाईँहरूले पनि भोग्नुपर्छ। सानै उमेर छ, थुप्रो भोग्नुपर्छ, दुःख त बेसरी पाउनुपर्छ। काम छैन भने बित्थामा त्यो रुखमा पनि चढिहाल्नु है, खम्बातिर चढिहाल्नु, त्यहाँ माथिबाट उफ्री झर्नु, खुट्टा अलिक मड पर्छ होइन। किनभने भन्नुको मतलब दुखाइको अनुभूति गरेको छैन मान्छेले होइन, भोकै बस्दा कस्तो हुन्छ भन्ने कुरा अनुभूति छैन, चोट लाग्दा कति दुख्छ भन्ने अनुभूति छैन, जीवनलाई चिनेकै छैन, थुप्रो फालमा आहा गरिन्छ बिचमा होइन, कामै छैन। त्यसरी दुःख पाउनुपर्छ। त्यो दुःख पाउनुलाई एकचोटि विदेश जानुहोस् तपाईँहरू। अनि त्यसपछि अहिले तपाईँको छैन जति तपाईँलाई देशको माया लाग्छ त्यो पनि धेरै माया लाग्छ विदेश गएपछि है। गाउनुहुन्छ थाहा छ, बेसरी दुःख पाएको छ नि त उता होइन। ऊ दिनेशजी उता दुःख पाएर उता देखाइदिनु त एकचोटि है, दुःख पाएर पेन्सन बनाएर आएको हाम्रो सर पनि होला है।
उहाँ हुनुहुन्छ।
अब लाउरेहरू त लाउरे भइहाल्नुभयो, विदेश जानेहरूले किन हामीलाई तपाईँको चाहिँ समर्थन गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? विदेश गएर एक महिनासम्म भात नखाइ बस्नुपर्छ, अलिअलि यसो बिस्कुटहरू चाहिँ खानुपर्छ होइन। अनि त्यसरी पेलाई खानुपर्छ विदेशीको उताबाट, ए भाइ जा उता जा, ए भाइ जा उता जा भएर बस्छ। अनि बल्ल जीवनलाई चिन्ने। यहाँ त के छ, आमा बाउले जन्मायो है, मेरो नानी बिचरा लड्छ कि भन्दै होइन, तपाईँको छैन फुको फालोमा सुख सयालमा हुर्काएको छ, दुःख देखेकै छैन।
त्यो दुःख तपाईँहरूले देख्नुपर्छ। विदेशमा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु, त्यस पछाडि पैसा पनि कमाएर ल्याउनु है, सम्पत्ति पनि कमाएर ल्याउनु, अनि जीवनलाई अझै धेरै चिन्नुहुन्छ तपाईँहरूले होइन, के रहेछ भन्ने चिज। र त्यो भन्न चाहन्छु, श्रमदानमा सघाउनु भयो दुवैजनालाई हार्दिक धन्यवाद छ हाम्रो जीवन भाइ र क्षितिज भाइलाई होइन। अब थुप्रै सघाउनु भयो, तर धराने युवाले चाहिँ अब सघाएकै हो। धराने युवाले नसघाइ त त्यो श्रमदानमा आउने 80% त धरानकै हो होइन। त्यसले गर्दाखेरि धराने युवाले सघाएको छैन भन्नु मिल्दैन, तर कतिपय युवाले चाहिँ सघाएको छैन, उनीहरूलाई चाहिँ मेरो भनाइ होइन, तपाईँहरूले पनि सघाउनु होइन, तपाईँले पनि सघाउनुहोस्। अनि त्यस पछाडि तपाईँको चाहिँ श्रमको महत्त्व थाहा हुन्छ हामीलाई, त्यस्तो हो, श्रमदानको महत्त्व थाहा हुन्छ, देशको माया पनि लाग्छ है, दिनभरि काम गरियो भने देशको माया पनि लाग्छ, त्यस्तो छ। र सजिलो थिएन हाम्रो श्रमदान, सजिलो चाहिँ छैन, तर हिजो आज चाहिँ अलिक छिटै पाइप सकिजान्छ र अलि नाच्नु पाइन्छ होइन। राति 8 बजीसम्म टर्च लाइट बालेर पाइप तान्नु पा त भन्छु म त होइन। खुवाउने टोलीमा हुनुहुन्छ हाम्रो दिदीबहिनी, शिवनानाको टोली पनि छ, दुईवटा टोली छ, त्यो पाले पालो होइन, पाले पालो गर्नुपर्ने किनभने।